यो देश छोड यस्तो पनि भनिन्थ्यो, तालु खुले गिर्जा यो चोटिको हैजा यस्तो पनि भनिन्थ्यो। त्यो गाली बेइज्जती थियो कि थिएन? कुरा चाहिँ गोकुल बास्कोटाको हकमा भनियो, केपी ओलीको हकमा भनियो भने गाली बेइज्जती हुन्छ कि हुँदैन त? रुपियाँको क्यामेराको भरमा उसले व्यवसाय गरिराखेको छ, ऊमाथि 15 लाख भनेको के हो? ऊमाथि 5 वर्षको दण्ड सजाय भने यो उमेर जो यहाँ म देखिराखेको छु, उसले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ जे पनि विधेयकहरू आउँछन्, जुन किसिमको शासकीय प्रवृत्ति देखिएको छ, जसरी यति प्रकरणको कुरा आयो, जे जे कुरा उहाँहरूले भन्नुहुन्छ त्यो त्योमा चाहिँ ल्याप्चे ठोक्दै जाओस्। त्यही
नागरिकको बोल्ने अधिकारमा कुण्ठित त्यसलाई सच्याउनु पर्यो भने होइन। सामाजिक सञ्जाल त्यो साइबर का सम्बन्धी के भनेदेखि
हामी सबैलाई भन्न चाहन्छौँ, सूचना प्रविधि विधेयक ल्याउनुहोस्, तर पत्रकारलाई कमजोर गर्ने।
थुन्ने, 3 वर्ष थुन्ने, 5 वर्ष थुन्ने, थुनेर मात्रै
उद्देश्य भनेको।
द्वारा यी युवाहरूलाई रोजगारी दिनुपर्ने, त्यो गर्नुपर्नेमा त्यो बिल्कुल गरेको छैन। अनि स्वआर्जित रूपमा कुनै समूहको पूर्व अध्यक्ष केसी र वरिष्ठ अधिवक्ता प्रेस काउन्सिलको पनि अध्यक्ष रहिसक्नु भएको हाम्रो आदरणीय मित्र पूर्णबहादुर कार्कीजीले यसको कानुनी पक्षको बारेमा गहिरोसँग प्रकाश पार्नुभयो। उहाँहरूका कुराले हामीलाई निकै ज्ञान पनि दिएको स्वतःसिद्ध नै छ। पूर्णबहादुरजीले एउटा नयाँ कुरा के भन्नुभयो भने यो चाहिँ जसरी सूचना प्रविधि र यो मिडिया विधेयकलाई चाहिँ मर्ज गरेर एक ठाउँमा ल्याइएको छ, यो नै उपयुक्त छैन भन्ने कुरा आज नयाँ आएको छ। हिजो पनि अर्थ विधेयक भनेर कतिपय अप्रासङ्गिक कुराहरू अर्थ विधेयकको रूपमा छिराउने र आफ्नो मनलाग्दो गर्ने यस्ता प्रवृत्तिहरू विगतमा हामीले नदेखेको होइन। अब दुर्भाग्य आज लोकतन्त्रमा पनि यस्ता हुनु चाहिँ अत्यन्तै लज्जास्पद पक्ष भएर गएका छन्। किनभने लोकतन्त्र भनेको चाहिँ तिनवटा कुरामा हुन्छ भन्ने छ, योग्यताक्रम, जवाफदेहिता र पारदर्शिता। लोकतन्त्रमा कुनै पनि कुरा आउँछन् भने ती पारदर्शी हुनु जरुरी छ र त्यसको पारदर्शितामा प्रश्न उठ्यो भने त्यसको जवाफदेहिता सरकारवाला निकायले लिनुपर्छ भन्ने छ। त्यो अन्तर्गत प्रशासित व्यवस्था मात्रै लोकतान्त्रिक हुन्छ भन्ने छ। अब योग्यताक्रमको त हाम्रो देशमा कुरै गर्नु परेन, किनभने योग्यताक्रमको त प्रचलनै छैन हाम्रो देशमा। त्यतातिर गयो भने छेडपेच हुन्छ होला, म त्यतातिर जान चाहन्न। यो स्वयं पत्रकारहरूको क्षेत्रमा पनि आइपुग्ने विषय हुन्छ। बुढोजीले भनिहाल्नुभयो पत्रकार महासङ्घ आज किन सुतेर बसेको छ, त्यही कारण हो। अब पार्टीको नेता दुर्भाग्यले पत्रकार महासङ्घको बा नागरिक समाजको बा प्रोफेसर एसोसिएसनको अध्यक्ष हुन्छ, अनि उसले जब यस्ता विषयहरू आउँछन् आफ्नो उपस्थिति देखाउने कुरै हुँदैन। यही कुरालाई प्रतिस्थापन गर्न सोसियल मिडिया क्षेत्रका स्वचालित पत्रकार साथीहरूको निर्णायक भूमिका भएको हुनाले यो विधेयक आएको भन्ने कुरा प्रष्टै छ। किनभने अब जो अहिले सञ्चार मन्त्री हुनुहुन्छ उहाँ पनि त्यो विधिबाट नै त्यो ठाउँमा पुग्नु भएको छ। अब संयोगले हाम्रो मन्त्रीज्यूकै क्षेत्रबाट आउनुभयो जस्तो छ, उहाँ पनि जिल्ला अलिकति फरक पर्यो, भेग मात्रै एउटा परे जस्तो छ। अब जे विधि हामीले अवलम्बन गरेका छौँ त्यो विधिको घानमा आज हामी बिस्तारै पर्न थालिरहेका छौँ। जस्तो उहाँहरूलाई नै चाहिँ म के भन्छु भने, जो अहिले नेकपा सत्तामा छ उहाँ साथीहरूलाई चाहिँ म के भन्छु भने, यस्तो कुराको लागि लडेको धेरै गौरवशाली विगत छ त्यो पार्टीको, किनभने हामीले पनि त्यही पार्टीमा काम गरेर आएका हौँ, हामीलाई पनि त्यसको अनुभव छ। यस्तो कुरामा धेरै नै सरकार राखेर धेरै नै लडेर भिडेर आएको समेत पृष्ठभूमि त्यो पार्टीसँग छ। आज 3 वर्षको लागि सत्तामा रहने भन्दैमा अन्धाधुन्द आफ्नो त्यो विगतलाई पनि बिर्सिएर यो खालको प्रक्रियामा जाने हो भने भोलि उहाँहरूले इतिहासमा कसरी उभिने, मैले यहाँ चाहिँ फोकस गर्ने गरेको छु। किनभने मिडिया काउन्सिल अथवा अरू विधेयकै मार्फत पनि सोसियल मिडियालाई नै सही, युट्युब र अरू संरचनाहरूलाई नै सही व्यवस्थित गर्नुपर्छ भन्ने कुरा मैले देख्दाखेरि आफैमा त्यति आपत्तिको छैन। तर आपत्ति कहाँ छ भनेदेखि त्यस पछाडिको नियत के हो? किनभने नेपालमा नियत सबभन्दा महत्त्वपूर्ण चुनौतीको रूपमा आयो। नियतमा खोट भएपछि जस्तोसुकै कुराले पनि परिणाम दिँदो रहेनछ भन्ने कुरा आजको हाम्रो जीवन प्रणाली हो। किनभने लोकतन्त्रपछि हामी जो पुरानो जीवन प्रणालीमा थियौँ, जो संस्कार प्रणालीमा हामी थियौँ, त्यसबाट हामी रूपान्तरित हुनेछौँ भन्ने हाम्रो हिजोको अभिप्राय थियो।
र त्यति बेला त्यस्ता कुरा हुँदैनन् भन्ने अभिव्यक्तिहरू बजारमा थिए, तर त्यसको नियतमा खोट देखियो। उहाँहरूले त्यो भन्नु मात्रै भयो, तर त्यो अनुसारको आचरण गर्दै जानु भएन। परिवारवाद लगायतका यावत कुराहरू तीभित्र थिए। योजनाबद्ध प्रजातान्त्रिक संस्कारलाई कुण्ठित गर्ने काम तीभित्र भएको थियो। प्रणालीलाई सङ्गतपूर्ण तरिकाले नचलाउने विषयहरू तीभित्र अन्तर्निहित थिए। त्यसको फल अब आज हामी भोग्दैछौँ। अब रोजगारीको क्षेत्रमा जे अभावहरू हामीसँग थिए, जस्तो हामी पूर्णजी, हामीहरू नित्य सोसियल मिडियाका साथीहरूसँग किन एकाकार भएर लाग्यौँ भनेदेखि यसले अस्ति पनि हामीले भन्यौँ, यसले एउटा एक्सपोजर दियो, यसले एउटा अपर्च्युनिटी दियो, यसले एउटा प्रविधि दियो, सत्सङ्ग दियो, रोजगारी दियो, सम्पूर्ण कुराहरू दियो। यसमा राज्यको एक रुपियाँ पनि लगानी भएन। युट्युब क्षेत्रमा जे लगानी छ त्यो हाम्रो राज्यको लगानी होइन। उसले त लगानीद्वारा यी युवाहरूलाई रोजगारी दिनुपर्ने, उनीहरूलाई भाग्य दिनुपर्ने, भविष्य दिनुपर्ने, क्यारियर दिनुपर्ने, त्यो गर्नुपर्नेमा त्यो बिल्कुल गरेको छैन। अनि स्वआर्जित रूपमा कुनै समुदायले यस्तो किसिमको एउटा वृत्तिको बाटो, एक्सपोजरको बाटो, अपर्च्युनिटीको बाटो, क्यारियरको बाटो लिइरहेको छ भनेदेखि यहाँ त थपथपाउनु पर्ने, सरकारले गर्नुपर्ने यो थियो। विगत प्रणालीकै अभ्यासको कुरा गर्ने हो भने के केसम्म भनिँदैन थियो। गिरिजा चोर यो देश छोड यस्तो पनि भनिन्थ्यो, तालु खुले गिरिजा यो चोटिको हैजा यस्तो पनि भनिन्थ्यो। त्यो गाली बेइज्जती थियो कि थिएन? भनिएकै हो त्यस्तो। ल आज त्यस्तै कुरा भनियो, ठ्याक्कै त्यही कुरा चाहिँ गोकुल बास्कोटाको हकमा भनियो, केपी ओलीको हकमा भनियो भने गाली बेइज्जती हुन्छ कि हुँदैन त? हिजो अलोकतान्त्रिक प्रणालीमा त्यस्तो त्यस्तो भनेको कुरा पनि पचेर गयो। राजालाई चाहिँ साङ्केतिक रूपमा गिरिजा प्रसाद कोइराला, बीपी कोइरालाको घाँटीसँग जोडेर लगेर तरवारले पनि हानियो। त्यस्ता पर्चाहरू बोकेर हिँड्ने हात यिनै हुन्, टाँस्ने हातहरू पनि यिनै हुन्। खोइ त गाली बेइज्जती केही पनि भएन। 46-47 सालको चाहिँ जनआन्दोलनको अन्तिमतिर भण्डाफोर भन्ने एउटा पत्रिका निस्केको थियो। राजपरिवारका सबै सदस्यहरूसँग त्यहाँ पञ्चमन्त्रीहरूको नाम जोडेर यसले यसलाई गर्छ, यसले यसलाई गर्छ भनेर जनही त्यहाँ तोकिएको थियो। खोइ त कोही पनि गाली बेइज्जतीमा जेल गएन। अनि आज लोकहरू बोकेर आउनु भएको छ नेताहरू, ज्यान मुद्दा सरहको दण्ड जरिमाना भोगे सरहको 15 लाखको कुरा आज यहाँ आइराखेको छ। यसलाई हामीले हिजो पनि भन्यौँ, त्यो कुरा दोहोऱ्याइयो भनेदेखि फेरि खल्लो हुन जाला। अघि हामीले भन्यौँ तालुखुले गिरिजा भने जस्तो भन्दाखेरि यदि 15 लाखको जरिमाना हुने हो, 5 वर्षको कैद हुने हो भनेदेखि यो त पत्रकारले हिक्मत गर्न सक्ने विषय नै भएन। उसँग आज चाहिँ 1 लाख रुपियाँको क्यामेराको भरमा उसले व्यवसाय गरिराखेको छ, ऊमाथि 15 लाख भनेको के हो? ऊमाथि 5 वर्षको दण्ड सजाय भने यो उमेर जो यहाँ म देखिराखेको छु, कोही पनि 20 वर्ष 25 वर्षभन्दा माथिको कोही पनि यहाँ, कोही मलाई 21 वर्षभन्दा माथिको कोही पनि छैन। बिचरा आरआर क्याम्पसमा पढिराखेको होला, क्यारियर बनाइराखेको होला, एउटा क्यामेराको भरमा ऊ अगाडि बढिराखेको छ। बाफरे, कति गौरवको कुरा छ यो। यिनीहरूलाई त उल्टो राज्यले स्कलरसिप दिएर ठिक छ तिमीहरू अगाडि बढ, दुई चारवटा कुरा तलमाथि भएर पनि केही फरक पर्दैन, हामी छौँ भनेर प्रधानमन्त्रीले ढाडस दिएर यी युवामाथि त गौरव गर्नुपर्ने, यिनीहरूलाई एउटा बाटो दिनुपर्ने, यिनीहरूलाई स्याबासी दिनुपर्ने सृजनशील हुनको लागि। किनभने लोकतन्त्र त मान्छेलाई आफै अभ्यासद्वारा परिष्कृत हुने एउटा बाटो दिन्छ। लोकतन्त्र भनेको त्यही हो, सिक्दै जाने कुरा हो। बेलायत जस्तो मुलुकमा मानिसहरू चुक्छन्। अस्ति पनि मैले एक ठाउँमा भनेको थिएँ, बेलायतको एकजना एमपीले चाहिँ ट्याक्सी भाडा बापत 5 रुपियाँ 5 पाउन्ड क्लेम गरेछन्। त्यहाँको नियमअनुसार सांसदले ट्याक्सी भाडा क्लेम गर्न नपाइँदो रहेछ, क्लेम गर्न पनि नपाइने। तपाईँले त्यो क्लेमै गर्नु नपर्ने नहुने कुरा किन क्लेम गर्नुभयो भनेर क्लर्कले उठाउने बित्तिकै त्यो कुरा बाहिर गयो, उहाँले राजीनामा दिनुभयो। बेलायत जस्तो मुलुकमा जहाँ यो प्रणालीको जननी भन्ने प्रचलन छ, त्यहाँको सांसदसम्म चुक्छ भनेदेखि हाम्रो बिचरा भर्खर सिक्दै गरेका सिकारु पत्रकारहरू, केही गरौँ भन्ने भावनाबाट अगाडि आएका पत्रकारहरू, युवा उमेरको जोस भएका पत्रकारहरूको मुखबाट एउटा कुरा फुस्क्यो भन्दैमा अनि 15 लाख र 5 वर्ष दण्डित गर्ने हो भने गोकुल बास्कोटा आफै युवा जस्तो देख्छु म त। त्यसकारण एउटा कुरा के भनिन्छ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ जे पनि विधेयकहरू आउँछन्, जे बेहोरा त्यहाँ पर्छ, यो कहीँबाट रेडिमेड आउँछ भन्ने कुरा पनि छ।
र रेडिमेड भएको वस्तु अहिले हाम्रो यहाँ मन्त्रीजी हुनुहुन्छ, उहाँसँग पनि लामो अनुभव छ, प्रकाश पार्नुहुन्छ होला। हामी के सुन्छौँ भन्ने ब्युरोक्राटहरूले तयार पारेको विधेयक उहाँहरूको हातमा थमाइन्छ अनि उहाँहरूले सकि नसकिकन त्यसमा त्यहाँ प्रतिरोध गर्नुहुन्छ, त्यसलाई परिशीलन गर्ने, प्राञ्जल बनाउने त्यस्तो प्रयास गर्नुहुन्छ। तर तात्विक रूपमा उहाँहरूले त्यसमा भूमिका खेल्न सक्नुहुन्न, किनभने नियोजित रूपमा कहीँबाट यो वस्तु आइरहेको हुन्छ। गुठी विधेयकले पनि यही कुरालाई देखाएको हो। विगत समयमा गुठी विधेयक कुनै अर्को हिसाबले कुनै अर्को ठाउँबाट त्यो कुरा आइरहेको थियो, नेपाली समाजको अनुकूल त्यो थिएन। तर अब आम जनसमुदायसँग सरोकार राख्ने त्यो विषय भएको हुनाले कडा प्रतिरोध भयो, सरकार गुठी विधेयकबाट पछि हट्नु पर्यो। त्यतिका अनुभवहरू हुँदाहुँदै पनि सरकारवालासँग सहमति नलिकन सरकार यो खालको अधिनायकवादी विधेयक प्रणालीको बाटोमा किन प्रवृत्त भइराखेको छ, यो गम्भीर विषय बनेको छ। किनभने सुशासनको एउटा महत्त्वपूर्ण पक्ष के छ भने सुशासन भनेको सरकारवालाहरू सँगसँगै काम गर्ने प्रणाली मात्रै सुशासन हुन्छ। सरकारवाला भन्ने बित्तिकै त सोसियल मिडियामा काम गर्ने समूह नै सरकारवाला भयो। ल सोसियल मिडियाका सबै साथीहरू चाहिँ व्यक्तिगत रूपमा छन्, त्यहाँ उसले चाहिँ संलग्नता देखाउन सक्दैन भने पनि कुनै न कुनै रूपमा पत्रकार महासङ्घ होला, अरू निकायहरू होलान्, त्यहाँको प्रतिनिधिलाई नराखिकन किन सरकार यो बाटोमा गइराखेको छ, आज हामीलाई आश्चर्य लाग्न थालेको छ। किनभने अघि पनि भनियो लामो एउटा अभ्यासबाट उहाँहरू त्यहाँ पुग्नु भएको छ, हुँदाहुँदै पनि उहाँहरूले किन यो निरङ्कुशताको बाटो लिइरहनु भएको छ? अघि बोर्णबहादुरजीहरूले भने जस्तो, हाम्रो केसीजीहरूले भने जस्तो साँच्चै नै सरकारले निरङ्कुश एउटा यात्रातर्फ नै आफूलाई अगाडि सारेको हो कि? किनभने उहाँहरूमाथि एउटा अधिनायकवादी चरित्रको आरोप त त्यसै पनि लागेकै छ र उहाँहरूमा जुन किसिमको शासकीय प्रवृत्ति देखिएको छ, जसरी यति प्रकरणको कुरा आयो, स्वयं बालुवाटार प्रकरणको कुरा आयो, अरू जति पनि प्रकरणहरू छन्, जस्तो अब अस्ट्रेलियामै जुन किसिमको एउटा राष्ट्रिय विपदका बेला मन्त्री त्यहाँ पुगेर उत्पन्न भएको एउटा प्रतिक्रिया, त्यहाँबाट त्यो विषय यहाँ आएपछि त्यसलाई प्रस्तुत गर्ने चाहिँ सोसियल मिडियाहरूमाथि भएको घातक हमला, यो सब कुराबाट के देखिन्छ भने उहाँहरू आफूलाई मन नपर्ने कुरा कसैले पनि नभनोस्, कसैले पनि नबोलोस्, जे जे कुरा उहाँहरूले भन्नुहुन्छ त्यो त्योमा चाहिँ ल्याप्चे ठोक्दै जाओस्, त्यही नै वास्तविक प्रजातन्त्र हुन्छ, त्यही नै दुई तिहाईको सरकार हुन्छ र त्यही नै साम्यवाद हुन्छ भन्ने जस्तो उहाँहरूको बुझाइ देखिन्छ। यो ठुलो भ्रम हो। साम्यवाद भन्ने कुरा त्यहाँ सम्बन्धित नै छैन। साम्यवाद हुन्थ्यो भने त गरी खानेहरूको त ग्यारेन्टी गर्नु पर्थ्यो। उखु कृषकहरूको विषय हामी जस्तो मान्छेले गएर उठाउनु पर्यो। उखु कृषकको सरकारले समेत भुक्तानी दिइसकेको, अहिले मन्त्रीजीले भन्नुहुन्छ होला 45 करोड रुपियाँ त त्यही बेला भुक्तानी भएको रहेछ उखु कृषकहरूको लागि। त्यो पैसा कहाँ गयो भन्नेको पनि अहिले हिसाब छैन। करोडौँ करोड करोड रुपियाँहरू चाहिँ त्यहाँ चाहिँ उद्यमीहरूले हत्याइरहेको र उखु कृषकहरूलाई चाहिँ वञ्चित गरिरहेको त्यस्ता तथ्याङ्कहरू आइरहेका छन्। त यो सब कुराहरूलाई चाहिँ सोसियल मिडियाले जसरी प्रखर ढङ्गले समाजमा ल्याएको थियो, यी कुरालाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो अभिप्राय हो। ती कुरालाई अवरुद्ध गर्नेतर्फ यो मिडिया विधेयक गएको हुनाले हामी त्यसको पक्षमा छैनौँ। बेलैमा सरकारले यो तर्फ सोचोस् र यसलाई सुरुदेखि नै पुनर्विचार गरिकन नयाँतर्फ जाओस्। बोर्णजीले अघि उठाउनुभएका कुराहरूको बिचमा पृथक गरेर दुईटा विधेयकतिर गइकन सरकारवालालाई राखेर निर्णयमा पुगोस्, होइन भने यसको लागि उनले गहिरो धक्का खानुपर्नेछ, केही नभए इतिहासमा ऊ चाहिँ जवाफदेही हुनुपर्नेछ। यति मात्रै कुरा भनेर साथीहरूले जे मेरो कुरा सुन्नुभएको छ त्यसको लागि धन्यवाद दिएर बिदा हुन चाहन्छु।
Thank you so much.
धन्यवाद।
वरिष्ठ समाजसेवी, राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीहरू, अहिले सरकारले सूचना विधेयक कानुन बनाउनको लागि ल्याएको छ र यो विकास समितिबाट यो अहिले पास भइसकेको छ। अब करिब मिडियाको क्षेत्रबाट, नागरिक समाजको क्षेत्रबाट अथवा आम जनताबाट यसको चर्को विरोध हुन सकेन भने यो एउटा प्रेस स्वतन्त्रता विरोधी, नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रता विरोधी यो कानुन बन्नेछ। अझ यसलाई भन्ने हो भने मानिसहरूको नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रताको विरुद्धको एउटा कालो कानुन नेपालको कानुनी इतिहासमा एउटा के दर्ज हुन के पुग्नेछ। यो अहिले जुन ल्याइएको जुन विधेयक छ, यो विधेयकको विषयमा सबभन्दा बढी सरोकारको विषय भनेको मिडिया क्षेत्रको, नागरिक क्षेत्रको, त्यसपछि नागरिक समाजहरूको के बढी के सरोकारको विषय हो। यो विधेयक सरकारले बेइमानीपूर्ण तरिकाले जनतालाई झुक्क्याउने तरिकाले के ल्याएको छ। सूचना प्रविधि जुन विधेयक छ, यो विधेयकको मूल के भनेदेखि उद्देश्य भनेको खास गरेर ब्याङ्किङ कारोबार सम्बन्धी, त्यसपछि अनलाइन र के विद्युतीय माध्यमद्वारा हुने कारोबार, साइबर अपराध, साइबर सुरक्षा, डिजिटल हस्ताक्षरको लागि ल्याइएको यो कानुन हो। तर यो कानुनमा जनताले थाहा पाउन नसकुन् भनेर बडो बेइमानीपूर्वक त्यहाँभित्र यो ऐन जहाँ विषयवस्तु नै नमिल्ने त्यो ऐनभित्र सामाजिक सञ्जाल भन्ने के भनेदेखि व्यवस्था पनि त्यहाँभित्र के घुसाइएको छ। कहाँ साइबर क्राइम, कहाँ साइबर सुरक्षा सम्बन्धी विषय, कहाँ के भनेदेखि नागरिक पत्रकारिता गरिरहेका सामाजिक सञ्जालहरू, के एउटै त्यो विषय मिल्ने हो? अब यसले त स्थिति के बनेको छ भने कि त्यही कुरा रेडियो, टिभी, पत्र पत्रिकामा लेख्दाखेरि गालीबेती मुद्दा चल्छ, प्रेस काउन्सिलमा के भने त्यो विषयमा उजुरी के लाग्छ। तर त्यही विषयमा सामाजिक सञ्जाल भनेको फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा त्यही कुरा आयो भने उसलाई 5 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्म जरिवाना हुन्छ। किन सरकार के भनेदेखि एउटै विषयमा, एउटै पत्रकारिताको विषयवस्तु भएकोमा कसैलाई 5 वर्ष कैद र 15 लाख रुपियाँसम्म जरिवाना गर्ने यस्तो कानुन, भेदभावपूर्ण कानुन सरकार किन ल्याइगएको छ? यसको पछाडिको कारण के हो भने अहिले खास गरेर सामाजिक सञ्जाल फेसबुक भयो, युट्युब भयो, आज सर्वसाधारण भुइँ तहका मान्छेहरू, साधारण मान्छेहरू जसको पहुँच के भने ठुलो मिडियाहरूमा छैन, उनीहरूको आवाजहरू मिडियामा पुग्न सक्दैन। तर एउटा गाउँमा के भने भारी बोक्दै गरेको, गाउँमा के भनेदेखि घाँस दाउरा गरिरहेको मान्छेलाई पनि आफूलाई मन नपरेको सरकारको विरुद्धमा, सरकारले गरेका गलत कामहरूको विषयमा उसले फेसबुकमा आफ्ना कुराहरू लेख्न सक्छ। त्यस्तै गरेर आज के भने युट्युबहरूको आज सरकारले रोजगारी दिन सकेको छैन, तर युवा भाइ बहिनीहरू आज के भनेदेखि युट्युबको क्यामेरा बोकेर गाउँ गाउँ पुगेर समाचार सङ्कलन गरेर आज के भनेदेखि आम जनताको बिचमा पुर्याइदिइरहेका छन्। जनताको पिर मार्ग आज तपाईँ देख्नुहुन्छ केही समय यता धेरै के भनेदेखि मर्म र मार्गमा परेका, अन्याय परेका मान्छेहरूको लाई सार्वजनिक गर्ने, उनीहरूलाई न्याय दिलाउनको लागि सामाजिक सञ्जाल फेसबुक र युट्युबहरूले के भने महत्त्वपूर्ण के भनेदेखि भूमिका निभाएको छ। त्यस्तै गरेर सरकारले गरेका ठुल्ठुला के भने भ्रष्टाचारहरू आज भन्नुहोस्, व्हाइट बडी भन्नुहोस्, यति काण्ड भन्नुहोस् अथवा 4G को भन्नुहोस्, अहिले त के भनेदेखि सेक्युरिटी प्रेसको पनि कुरा आइरहेको छ। जति पनि ठुल्ठुला भ्रष्टाचारहरू छन् त्यो सरकारले गरेका भ्रष्टाचारहरू आज सामाजिक सञ्जालबाट के भनेदेखि पर्दाफास हुन्छन्। त्यसैले लाग्छ यो जुन अहिले सरकारले ल्याएको विधेयक भनेको आफ्ना कुनै राम्रो र व्यवस्थित गर्न ल्याएको कुनै कानुन होइन। आफूबाट भएका अनियमितता, भ्रष्टाचार को विषयमा आम जनताले बोल्न नसकुन्, यो कुरा पर्दाफास हुन नसकोस् भन्ने उद्देश्यको साथ के भनेदेखि यो के भनेदेखि ऐन के भने आएको छ। आज सरकारले भन्न सक्छ, आज के भनेदेखि सञ्चार मन्त्रीले यसको जवाब दिन सक्छन्, साइबर क्राइम, साइबर सम्बन्धी बनेको ऐनमा के भने मिडिया सम्बन्धी व्यवस्था भएको के भनेदेखि व्यवस्थालाई घुसाउन मिल्छ? त्यसको उत्तर के भनेदेखि न प्रधानमन्त्रीसँग छ, न के भनेदेखि सञ्चार मन्त्रीसँग छ। खालि के भने मुढे बलका के भने तर्क के भने गरिरहेको छ। तपाईँलाई म एउटा कुरा स्मरण गर्न चाहन्छु, अहिले पनि विद्युतीय कारोबार ऐन भन्ने थियो। विद्युतीय कारोबार ऐन पनि के भनेदेखि यो साइबर क्राइम सम्बन्धी अथवा ब्याङ्किङ कारोबार सम्बन्धीलाई व्यवस्थित गर्न पर्नेको ऐन थियो। त्यति बेला पनि एउटा के दफा त्यहाँ घुसाइएको थियो, दफा 47। दफा 47मा के थियो भने अनलाइन मिडियाहरूमा आएका समाचार सामग्रीलाई लिएर के कारवाही गर्ने पाउने व्यवस्था थियो। पत्रकारिताको क्षेत्रबाट यसको चर्को विरोध भयो अनि त्यसलाई हटाउने भनेर सरकारले प्रतिबद्धता जाहेर गरेको थियो। आज त्यही सरकारले के भने प्रतिबद्धता जाहेर गरेको हटाउने भनेको कुरा छ। अहिले ल्याएर के गर्यो भने यो अहिलेको ऐनमा पनि त्यही व्यवस्था ल्याएर के भनेदेखि घुसाएको के भनेदेखि अवस्था छ। अब अहिले कस्ता किसिमको अव्यवहारिक व्यवस्था यो कानुनमा राखेको छ भने कि सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने, युट्युब, फेसबुक, ट्विटर नेपालमा दर्ता गरेर आउँछ। यो भन्नुको अर्थ के हो त? यिनीहरू के अरे नेपाललाई बन्द गर्ने भनेको। आज कति के नेपालीहरूले के फेसबुक र सामाजिक सञ्जालहरू सञ्चालन गर्छन्, ती सबैले के भनेदेखि दर्ता गर्न सम्भव छ? त्यो सञ्जाल दर्ता गर भन्नुको अर्थ के हो भने यो चलन हामीले के अरे दिँदैन भनेको। अनि कुनै पनि के भने सामाजिक सञ्जालमा आएका कुराहरू छन् भने ती कुराहरूलाई के भने अहिले के भने सूचना विभाग छ, त्यस्तै के भने सूचना प्रविधि विभाग हुनेछ त्यति बेला। त्यसको एउटा के भनेदेखि उपसचिव लेभलको एउटा के भनेदेखि कर्मचारीले कुनै फेसबुकमा अथवा सामाजिक सञ्जालमा आएको कुरालाई हटाऊ भन्ने उसको के भने अधिकार के हुन्छ, बन्द गरेर भन्ने उसको अधिकार हुन्छ। त्यो भएको हुनाले के भने यो अहिले त्यसमा के भने अहिलेको जुन यो कानुन बन्ने हो भने युट्युब हो, सामाजिक सञ्जालहरू के भने सबै के भने बन्द छन्। कसैले पनि 5 लाख 5 वर्ष कैदमा बस्ने र 15 लाख जरिमानाको गर्दनमा तेर्सिएको तरबारलाई को अगाडि कसैले पनि के भनेदेखि आफूले मनमा लागेको कुरा भन्न सक्दैन, फेसबुकमा लेख्न सक्दैन, युट्युबमा त्यो कुराहरू आउनु त्यो रिस्क कसले लिन्छ? यो सबै के अरे बन्द हुन्छ। आज जसरी के भने युट्युबले युवाहरूलाई रोजगारी दिएको छ, उनीहरूले के भने समाजका नागरिकहरूका आवाजहरूलाई जनता समक्ष ल्याउने जुन महत्त्वपूर्ण भूमिका छ, यो त राज्यले लगानी गरेर गर्नुपर्ने थियो। लोकतन्त्रमा सबभन्दा बढी महत्त्वपूर्ण कुरा भनेको विचार र अभिव्यक्ति स्वतन्त्रता भनिन्छ। नागरिकले आफूलाई मनमा लागेको कुरा भनेन भने पनि भन्नको लागि राज्यले लगानी गरेर प्रोत्साहित गर्नुपर्छ। तर यहाँ त के भने स्वतः स्फूर्त रूपमा राज्यको कुनै मेहनत बिना के यो युट्युबमा के राज्यले कुनै सहयोग गरेको छ, त्यो सम्बन्धमा केही सिकाएको छ, फेसबुक प्रयोगकर्ताहरूलाई उसले किन केही सुविधा दिएको छ, त्यो सम्बन्धमा कुनै ज्ञान र सिप सिकाएको छ? स्वतः स्फूर्त रूपमा भइरहेको चिजलाई जहाँ राज्यको तर्फबाट के गर्नुपर्ने, सरकारले गर्नुपर्नेमा उल्टै निरुत्साहित गर्ने, उल्टै के भनेदेखि नागरिकका विचार र अभिव्यक्तिहरूको के भनेदेखि घाँटी निमोट्ने जो के काम भएको छ, यो धेरै के भनेदेखि आपत्तिजनक छ। यसले के भन्छ भने जब चाहिँ कुनै पनि लोकतान्त्रिक सरकार, लोकतान्त्रिक व्यवस्थाभित्रका नेता कार्यकर्ताहरू जोसुकै हुन्, जब नागरिकको बोल्ने अधिकारको
पनि लोकतन्त्रको लागि आफूलाई पहरेदारको रूपमा उभ्यायो। राजाले राजाको शासनमा पूर्व राजा ज्ञानेन्द्रले कु गर्दाखेरि निरङ्कुशता लाद्दाखेरि पहिलो पटक रिपोर्टर्स क्लब नेपाल सडकमा आयो, पहिलो पटक। तपाईँहरू सबैलाई थाहा छ। त्यतिखेर कर्फ्यू लागेको बेलामा सडकमा साक्षात्कार कार्यक्रम गऱ्यौँ हामीले रिपोर्टर्स क्लब नेपालले, कर्फ्यू लागेको बेलामा। नरहरि आचार्यलाई तपाईँहरू सोध्नुहोस्, राजाले माघ 19 गते कु गर्नुभयो, मैले 21 गते रिपोर्टर्स क्लब नेपालमा बहस गरेँ। त्यतिखेर सम्पूर्ण सञ्चार क्षेत्र कब्जामा थियो, सेनाको कब्जामा थियो, तर पनि रिपोर्टर्स क्लब नेपालमा बहस गरी भीम रावल, नारायण खड्का र सिपी मैनालीलाई बोलाएर उहाँहरूको घरमा गएर उहाँहरूले भन्नुभएको थियो रिपोर्टर्स क्लबमा जानको लागि हामीलाई गाह्रो हुन्छ ऋषि धमलाजी, त्यहाँ गएर हामी के बोल्ने भनेर भीम रावल, नारायण खड्का र सिपी मैनालीले भन्दाखेरि मैले आउनुहोस् रिपोर्टर्स क्लबमा बोल्नुहोस्, प्रजातन्त्रको पक्षमा बोल्नुहोस् भन्दाखेरि उहाँहरू आएर रिपोर्टर्स क्लब नेपालमा बोल्नुभयो। त्यहाँबाट सुरु भयो नेताको प्रतिक्रिया, दलको प्रतिक्रिया रिपोर्टर्स क्लब नेपालबाट सुरु भएको पूर्व राजा ज्ञानेन्द्रले कु गर्दाखेरि त्यतिखेर। आज पनि हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, रिपोर्टर्स क्लब नेपाल स्वतन्त्र प्रेसको पक्षमा छ र निर्विवाद पत्रकारहरूले लेख्न पाउनुपर्छ, कलम चलाउन पाउनुपर्छ। पनि लोकतन्त्रको लागि आफूलाई पहरेदारको रूपमा उभ्यायो। राजाले राजाको शासनमा पूर्व राजा ज्ञानेन्द्रले कु गर्दाखेरि निरङ्कुशता लाद्दाखेरि पहिलो पटक रिपोर्टर्स क्लब नेपाल सडकमा आयो, पहिलो पटक।
तपाईँहरू सबैलाई थाहा छ। त्यतिखेर कर्फ्यू लागेको बेलामा सडकमा साक्षात्कार कार्यक्रम गऱ्यौँ हामीले रिपोर्टर्स क्लब नेपालले। कर्फ्यू लागेको बेलामा नरहरि आचार्यलाई तपाईँहरू सोध्नुहोस्, राजाले माघ 19 गते कु गर्नुभयो, मैले 21 गते रिपोर्टर्स क्लब नेपालमा बहस गरेँ। त्यतिखेर सम्पूर्ण सञ्चार क्षेत्र कब्जामा थियो, सेनाको कब्जामा थियो, तर पनि रिपोर्टर्स क्लब नेपालमा बहस गरी भीम रावल, नारायण खड्का र सिपी मैनालीलाई बोलाएर उहाँहरूको घरमा गएर उहाँहरूले भन्नुभएको थियो रिपोर्टर्स क्लबमा जानको लागि हामीलाई गाह्रो हुन्छ ऋषि धमलाजी, त्यहाँ गएर हामी के बोल्ने भनेर भीम रावल र नारायण खड्का र सिपी मैनालीले भन्दाखेरि मैले आउनुहोस् रिपोर्टर्स क्लबमा बोल्नुहोस्, प्रजातन्त्रको पक्षमा बोल्नुहोस् भन्दाखेरि उहाँहरू आएर रिपोर्टर्स क्लब नेपालमा बोल्नुभयो। त्यहाँबाट सुरु भयो नेताको प्रतिक्रिया, दलको प्रतिक्रिया रिपोर्टर्स क्लब नेपालबाट सुरु भएको पूर्व राजा ज्ञानेन्द्रले कु गर्दाखेरि त्यतिखेर। आज पनि हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, रिपोर्टर्स क्लब नेपाल स्वतन्त्र प्रेसको पक्षमा छ र निर्विवाद पत्रकारहरूले लेख्न पाउनुपर्छ, कलम चलाउन पाउनुपर्छ। पछिल्लो समय आएको विधेयकको बारेमा पनि मैले सञ्चार मन्त्रीसँग 1 घन्टा बहस गरेको छु, सूचना प्रविधि विधेयकको बारेमा पनि सञ्चार मन्त्री गोकुल बास्कोटासँग। र आजको दिनमा पनि यहाँहरू सामु हामी सूचना प्रविधि विधेयकको बारेमा जसरी बहस गर्न उपस्थित भएका छौँ, हामी सबैलाई भन्न चाहन्छौँ सूचना प्रविधि विधेयक ल्याउनुहोस्, तर पत्रकारलाई कमजोर गर्ने, पत्रकारको अधिकार कुण्ठित गर्ने र सोसल मिडियाको अस्तित्व समाप्त गर्ने गरी नल्याउनुहोस्। हाम्रो आग्रह छ, अनुरोध छ। विधेयक चाहिन्छ, हाम्रो देशमा ऐन कानुन चाहिन्छ, नियम चाहिन्छ, तर स्वतन्त्र प्रेसलाई कमजोर बनाउने, सोसल मिडियालाई सिद्ध्याउने, सामाजिक मिडियाको जुन उत्तरदायित्व र जिम्मेवारी छ त्यसलाई फराकिलो बनाउनुहोस्, त्यसलाई निर्विवाद रूपमा समाचार सम्प्रेषण गर्न दिनुहोस्, त्यसलाई कुण्ठित गर्ने एउटा घेरामा कोस्ने काम कसैले पनि नगर्नुहोस्। त्यसैले आजको दिन रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले म धेरै मिडियामा छु, तर पनि म रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले यहाँहरू सबैलाई सोसल मिडिया, सामाजिक मिडिया सञ्चालकहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको साथमा हामी सञ्चारकर्मी छौँ। सञ्चारकर्मी आजको दिनमा यो विधेयकको खिलाफमा छैन, यो विधेयक ल्याउनुपर्छ, तर समय सापेक्ष ल्याउनुपर्छ। यो विधेयक ल्याउनुपर्छ, पत्रकारहरूको अधिकार कुण्ठित गरेर होइन, फराकिलो पारेर उनीहरूको अधिकारलाई छ नि समाचार सम्प्रेषण गर्नको लागि खुम्च्याउने गरी होइन, उनीहरूले समाचार सम्प्रेषण गर्न पाउने गरी ल्याउनुपर्छ। त्यसैले आज हामी एउटा बहसमा उत्रेका छौँ। रिपोर्टर्स क्लब नेपाल यो बहसलाई निरन्तरता दिन चाहन्छ। भविष्यमा शीर्ष नेताहरूलाई एकै ठाउँमा राखेर हामी सूचना मन्त्री गोकुल बास्कोटा यही रिपोर्टर्स क्लब नेपालमा बोलाएर पनि हामी बहस गर्न चाहन्छौँ। आजको बहसमा हाम्रो बिचमा 3 जना व्यक्तित्व आइसक्नु भएको छ। रघुजी पन्त आउँदै हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको नेता, यतिखेर पूर्व सञ्चार मन्त्री नेपाली कङ्ग्रेसको नेता मोहनबहादुर बस्नेत हुनुहुन्छ, राजनीतिक विश्लेषक सुरेन्द्र केसी हुनुहुन्छ र नेपाल बारका निवर्तमान अध्यक्ष शेरबहादुर केसी हुनुहुन्छ। म शेरबहादुर केसीलाई संक्षिप्त आफ्नो कुरा राखिदिन आग्रह गर्न चाहन्छु। अब कसरी जाने शेरबहादुर केसीजी?
रिपोर्टर्स क्लबका अध्यक्ष, मञ्चमा आसीन महानुभावहरू र पत्रकार साथीहरू, अहिले सबभन्दा पहिले म के निवेदन गर्न चाहन्छु भने हाम्रो संविधान जुन नेपालको संविधान हामीले त्यसलाई डिफेन्ड गरेका छौँ। म नाम भन्न चाहन्न, जुन मिडियाको लागि आज यो कानुन ल्याइँदैछ नि त्यस्तो किसिमका सजायहरू त्यहाँ भइसकेका छन्। त्यसैले के छ भने नेपाल सरकारसँग हाम्रो अनुरोध छ, संविधान मिच्ने काम नहोस्, संविधानभित्रै बसेर देश चलाऊ। किनभने यो सरकार 5 वर्षको हो, 2 वर्ष बिताउँदै हुनुहुन्छ, अब 3 वर्षपछि फेरि तपाईँलाई दण्ड दिने दण्ड दिनेछ नेपाली जनताले। यदि यस्ता काम गराउनु भयो भने, यदि तपाईँले अलिक बढी काम गर्नुभयो भने विजयमा रिभोल्ट पनि हुनसक्छ। आखिर ज्ञानेन्द्रको सरकार किन गयो भन्नुहोस् त? उनले पनि ठुलो सपना देखा हुँदा हुन् नि, म यो चलाउँछु निरङ्कुशता देशभरि, तपाईँ हामी किन सडकमा आउनु पर्यो भन्नुहोस् त? आखिर कन्स्टिट्युसन किङसिप मानेका थियौँ नि हामीले त, संविधानले त के छ भने संवैधानिक राजतन्त्र मानेर बसेका थियौँ। जुन दिन मिडियामा आर्मी पस्यो त्यसै दिनबाट उनको पतनको सुरुवात। त्यस कारणले यो मिडिया काउन्सिल विधेयक जुन प्रविधि सम्बन्धी विधेयक पास हुन दिन मलाई लाग्छ यो सरकारको पतन सुरु हुनेछ। त्यसैले हामी अहिले सचेत गराउन चाहन्छौँ पार्लियामेन्टलाई, सरकारलाई, विशेष गरी सञ्चार मन्त्रीजीलाई विधेयक पढेर आउनुहोस् भन्नुहुन्छ। विधेयक हामीले सबै पढेका छौँ, तर सजाय गर्ने थुन्ने भन्ने यसको एटिच्युड छ कि धेरै। 1 वर्ष थुन्ने, 3 वर्ष थुन्ने, 5 वर्ष थुन्ने, थुनेर मात्रै कारबाही अगाडि बढाउने भन्ने छ कि त्यो मुलुकको लागि राम्रो होइन, संविधानको लागि पनि राम्रो होइन। त्यस कारणले रिपोर्टर्स क्लबले जुन किसिमको अभियान चलाएको छौँ। हामी रिपोर्टर्स क्लबको साथमा छौँ र मिडियाको साथमा छौँ। हामी जुन दिन यहाँ निरङ्कुशता आउँछ पहिलो फ्रन्टमा हामी हुनेछौँ। हेर्नुहोस्, हामीले बारले त्यतिखेर पनि 62-63मा जुन दिन कदम चाल्यो त्यसै दिन हामीले त्यो विरोध गऱ्यौँ। पत्रकार महासङ्घले भोलिपल्ट तारा दाहाल हुनुहुन्थ्यो, उहाँले को गर्यो किङले भनेर भन्नुभयो। हामीले कन्स्टिट्युसनको विरुद्धमा गयो सरकार, यसले संविधान विपरीत काम गर्यो भन्यौँ, तर पत्रकार महासङ्घले भोलिपल्ट को गयो भन्यो। हेर्नुहोस्, आखिर त्यसको परिणति आज के भयो भन्नुहोस् त। त्यसैले समय हुँदै सबै सचेत हौँ, संविधानभन्दा बाहिर कोही नजाउँ। यति हो मेरो निवेदन साथीहरूलाई। धन्यवाद छ।